यहीँ भनेको हो।
हो।
ल नखाने।
म त चाय सर आपके लिए केक खायो फेरि ग्यास्ट्रिक हुन्छ क्या।
मैले यार्सा गुम्बा चिया लिएर आएको छु।
यार्सा गुम्बा।
यार्सा गुम्बा चिया।
ल निकाल्नु है।
सँगै हेल्दी।
नानीको यहाँ ए पुग्यो, 1 2 3 4 5 6 एउटा पुगेन।
कतिवटा पुग्यो पुगेन हेर है।
कति सानो सानो सेलहरू सर।
है। अरे यार ए सिधै हो नि त, बाटो पुरै जाम छ त किन? रास्ता तो पीच था इसमें पूरा, लेकिन ये जो लास्ट टाइम बाढ़ आया ना, ये खत्म कर दिया सब। ए सचित के छ?
हजुर, हेलो, रमाइलो छ नि?
हामी फाइनल कहाँ आइपुगेका छौँ?
डर ट्रिप गऱ्यो यार,
हामी होमस्टेमा, बेथान चोक,
बल्ल पुग्यो।
यस्तो ग्रिल यस्तो केही।
सेफ धीरज सन्चै
हजुर ओहो सन्चै के छ? ल हामी बेथान चोकमा छौँ।
हेलो हेलो हेलो,
के अरे के ठाउँ दादा यो?
बेथान।
बेथान चोकमा ए बतासे।
बतासे। ए कति एपिसोड हो नर्मलको यो?
ल कालो मान्छे, यो हाम्रो 51 एपिसोड हो, 51 एपिसोड हो यो।
52 कि 51? अस्ति पाँच पोखरी पछिको टिमको 51 एपिसोड नर्मलको 50 हामी पाँच पोखरी
उता पुग्यो 50 होइन?
51th episode.
51 Episode.
अब सही गर्छ चाँडै ल।
गर्दैछ गर्दैछ। दाइ के छ दाइ?
ठिक छ, एकदम ठिक छ, मस्त भात खायो, एकदम ठिक छ।
ठिक छ।
राम्रो आयो।
के होला?
कपडा आउँछ कि फोटो खिच्ला।
फोटो खिच्ने अरे।
क्याप चाहिँ हटाउनु न। ल अब हिरो देखाएको छ नि। ए तेरिका
त्यो क्यामेरा लिएर आएछ त्यसले खिच्छ।
कुन चाहिँ
त्यो तिम्रो ब्यागमा अनि के झोला अट्छ?
त्यसमा त्यो झुक्कै झोला
ए भोटे क्याप के भने त्यस क्याप मलाई दिए।
कहाँ तलाउँछ अब?
यो के हो? यो किन यहाँ हाल्ला हो?
एकछिन म आधी बाटोमा तलिएर हिँड्न, म मलाउँछु नि।
अब सानो गर्ने मा त
होइन ठिक छ, अहिले ठिक छ।
अरू के बाँकी?
सुन्नुपर्छ।
स्विमिङ ब्याग निकालेर झोला चाहिँ त्यसमा हाल्नु।
मलाई हालिसक्यो त कति हालिसक्यो।
होइन भने यो सब निकालेपछि खाली हुन्छ नि त।
टन्नै छ हौ।
के के छ?
अचम्म छ भने।
1 2 3 4 5 6 वटा मात्र भयो त।
Let's go.
अर्को अर्को
एउटा एउटा यहाँ छ
एउटा उसको छ,
निकाल्नु त खै। नाम लेखा छ?
ल जो सर
नाम लेखाएको छैन, पर्दैन।
पर्दैन। ए ग्रेज रहेछ चिनिहाल्छ ल। हिजो त्यो सातवटा होला या।
हामी चाहिँ के अरे हिँड्यो भन्दा के हुन्छ?
लु नानी
ए लाग्यो त ग्राजी ग्राजी ए
ग्राजी होइन, म मङ्गरको छोरोले अनि बोलेपछि कहाँ हुन्छ त नि?
पानी चाहिँ अलिक माथि धारातिर खाँदेर लानुहोस् है।
ए ल ल ल, अँ
माथि छ नि रिसोर्टमा।
रिसोर्टमा होला।
रिसोर्टमा त्यो कहाँ बाटो बाटो पनि छैन कहीँ पनि?
हजुर, बाहिरैपट्टि छ। अन्त छ, अलि भित्रभित्र छिर्नुपर्छ।
ए ल ल, तपाईँहरू आउँदै हुनुहुन्छ नि त अब?
म त आउँदैन, म आज
ए को को आउनुहुन्छ? ए ल ल ल, हस् ल हस्
म चाहिँ आज अलिक नसक्ने।
ल ल।
ऊ हटाएको छैन त्यो। Hello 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 hello.
या या खापर रिसोर्ट रो जनाडो। ल ल ल, हामी अब लाग्दैछौँ बेथानचोक होइन, बेथानचोकको नारायण स्थानतिर। अगाडि किमजोङ। त्यही भएर कहिलेकाहीँ हिँड्नुपर्छ दाइ।
हिँड्नु गर्नुपर्छ।
है
मान्छे त छुटेन नि।
सातजना मान्छे के छुट्टिनु हो?
हिँड न।
बीसी सर देखिए, ये हमारा नेशनल फ्लावर है, ये वाला
रोडोडेन्ड्रन यही है,
नेशनल फ्लावर है
अप्रैल में मिलेगा।
नेपाल का।
त्यो सब आलु हो क्या यहाँ पाउने नै आलु चाहिँ यो ठाउँमा। अरू चाहिँ के होला जस्तो लाग्यो मलाई।
कालो के गर्दै ऐसेलु टिमला?
ऐसेलु आए घोच्यो।
ल राम्रो राम्रो रहेछ।
ऐसा गाडी ल
पेट त भर्यो, मन भरेन।
फ्रेस, तर पानी नपरेर उरेन्छ क्या, ड्राई भइसकेछ
होइन यतातिर ठिक छ नि।
होइन त्यो
उयो माथि हेर्नु त यहाँ है मेनी पुरा झ्याप्पै छ।
10जना 12जनालाई दियो त।
मुख छोपेको
हाम्रो भाइले कति दिएको?
के को दाइ यो?
ओखरको बोट हो। ओखर होइन होला, यो ओखर हो।
हेर्दा त्यस्तै लाग्छ।
कुरा गर्दै
त्यसलाई ल्याए भए त्यो फुच्ची के चस्मा लाउने होइन।
ओए के छ यता? यता भिड रहेछ यार।
फर्किनुपर्छ क्या, फर्किनुपर्छ क्या भने कति दामी घर छ।
ल House on sale. ए यहाँ त बस्दो रहेछ त मान्छे। मान्छे आगो सागो बाल्या छ।
यो होमस्टे त बनाएको क्या सर?
हजुर आगो सागो बाल्या रहेछ भित्रै।
यो होमस्टे बनाएको है।
बनाउँदै बनाउँदै
यस्तो छ होमस्टे। ल अरे
होमस्टे होमस्टे। ल
एकदम रमाइलो भाइ। ए नम्बर 1 ए साथीभाइहरू यहाँ पखाइ, म अगाडि देखाउँछु। ए ल हेर यहाँ हामी हिँड्दैछौँ।
हामी सबैजना सँगै।
ए
नमस्ते नमस्ते।
म्याडम हो सर, म्याडम हो, म्याडम नमस्ते, म्याडम नमस्ते।
ए हामी हिँड्दैछौँ गफ गर्दै
मजा आयो अहिले त।
कस्तो चिसो हावा छ अनि
ओइ हेर्न, यो ज्याकेट लाएर हिँडिरहेको छ यिनीहरू यार, कस्तो क्या
रक्सी ए नकिन्नु यहाँ
यो सुँगुरे पेट देखाइरहेको छ, सुँगुरे पेट। सेफ धीरज, सुँगुरे पेट देख्नु भएको छ त्यहाँ। ल हाम्रो रेस्ट
आमामा हावा त यहाँ
खतरा छ है हावा त।
बाटो चाहिँ हो नि, फेरि घुम्दै फिर्दै बेथानचोकै पुग्यो।
एक घन्टा हिँड्यो हिँड्यो भने
1 घन्टा अब 4 घन्टा।
यो चाहिँ खतरा रहेछ है। हजुर यहाँ त ऊ पनि आएर रहेछ त, भिडियो लिनु भने कस्तो मान्छेहरू यार।
ये वाला रास्ता में
लड्क्याउने चाहिँ यता आउँछ त्यसले।
ओहो राखेँ।
यस।
भोटे। ल बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारोहरू रहेछ यहाँ, तर त्यस्तो हार्ड पनि छैन, अलि इजी नै छ।
बर्खामा।
सेफ धीरज ठिक छ नि? ल
पहिरो देखाइदिनु कति गहिरो छ त्यहाँ।
कहाँ? ए यहाँ तल चाहिँ खोला हो है। ए अँ खोला पानी छ तर भित्रभित्र बगिरहेछ।
पानी छैन अहिले, पानी
रोसी खोला यतैको हो र?
यही हो।
यस्तो थियो है, आमामा खतरा बनाइदिया रहेछ त। अस्तिको पोहोर सालको रुढी होइन यो, हेर त। आमामामा कस्तो चाहिँ आयो होला त पानी त। हामी अहिले बगरमा बाटो त भेटाएको छैन यहाँ, तर बगरबाट अब माथि जाँदैछौँ बेथानचोक नारायणथानतिर।
पुरै
आज हाम्रो नाइट क्याम्पिङ उतै। रविन दाई अल राइट?
हजुर
यस चलाउँ ल, त्यो नखोल, यो खोल्नु।
यो नि नयाँ खोलेकै हालिदिनु। ठिक छ, पास।
आराय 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 हो गया।
कति कप नापेर हाल्नु
नापेर हाल्ने,
त? पानी किन खेर फाल्नु, बढी हुन्छ।
नापेर हाल्नु त 7 कप।
7बाट अलि बढी,
6 भरिभरि हालेछ, पुग्छ जस्तो पुग्छ
अलिकति पुगेन।
7 भयो,
पुग्छ पुग्छ।
ठिक छ नि त?
उतापट्टि टेढो हो कि
सरलाई चाहिँ यो हालिदिउँ है।
हामी यस्तो सिँढी पा यस्तो छ बाटो, ठाउँ यस्तो छ हामी।
चिया अरूको को खाने हो? तपाईँलाई कुन चाहिँ मसरुम कि यार्सा गुम्बा? यो त दुईटा हुन्छ नि फेरि। हो,
दुईटा छ त्यही ए दुई
एउटा छ, यसो गर्नु नि, एउटा भिजाउनु, त्यसपछि फेरि अर्कोमा चल्छ क्या त्यो। Welcome to our trip again to Bethanchok. Now we are in the altitude of 2745 meters.
त्यसलाई मैले
अहिले हामी 2745 मिटर माथि आइपुगेका छौँ। अब अझै लगभग 200 मिटर जति बाँकी छ।
मासलाई म पढ्नु
यहाँ चाहिँ लालीगुराँस फुलेको छ, टम्म फुलिरहेको छ, राम्रो छ, सेतो पिङ्क टाइपको छ।
मलाई भन्दा नि अब मलाई भन्दा नि
तल मिस्टर रेक आउँदैछन् अनि हाम्रो दादा मिस्टर दादा धीरज खड्का आउँदै हुनुहुन्छ।
हिरो सेफ
माथि चाहिँ हाम्रो बिसी सर जाँदै हुनुहुन्छ अनि सचित र सन्तोष पनि अगाडि नै छन्, जाँदैछन् उनीहरू। एकदम ठाडो रहेछ उकालो, ठाडो पनि महा ठाडो, बगरै बगर। पोहोर सालको बाढीले पुरै बगरै बनाएर रहेछ। बाटैभरि फुलै फुल। अप्रिल भएर पनि हो सायद, फुलै फुल छ बाटैभरि। नजिकै नजिकै लालीगुराँस पनि छ, तर नजिक नजिक चाहिँ फुलेको छैन। यहाँ चाहिँ पहेँलो पनि पिङ्क पनि।
आयो नि राम्रो।
हामी चाहिँ यो तलको यो यसको बगरै बगर खोल्छै खोल्छ भएर हामी माथि आएको।
आयो आयो साला, हामी उहाँ तलबाट आएको यहाँ,
हामी लगभग कति 12 बजे कि 11:30 बजी हिँड्यो हामी?
उहाँ तलबाट 12 बजे
12 लगभग।
ल 12 लगभग हिँडेको।
12:10मा हिँडेको क्या।
हामीलाई लगभग नर्मल 4 घन्टा भइसकेको छ हामी हिँडेकै। 1 घन्टा बस्ने चिया खाने गऱ्यौँ। बल्ल सिँढी सकिएको छ यहाँबाट, अब सिँढी सक्यो, हामी हिँड्दैछौँ। सर सिँढी फिनिस्ड। लालीगुराँस खतरा रहेछ, दामी देखाएको छ, तर एकदम भिरमा छ, जानु सकिँदैन त्यता त। मिस्टर एक लालीगुराँसको यो चाहिँ बोट चाहिँ नजिकै रहेछ, त्यहाँ तल होइन, हामी माथि नै छौँ।
यो टेन्ट त उहाँ हो क्या यार?
अब हामी चाहिँ अहिले बुद्ध पार्कतिर जाँदै, यतै हो, यही हो, यही हो, यही हो। हामी चाहिँ ल बुद्ध पार्कतिर। अब आज चाहिँ हामी माथि नजाने निदो गऱ्यौँ र भोलि बिहान उठेर बरु दर्शन गरे जस्तो पनि हुन्छ।
ओ टेन्ट के हालेर छु।
र त्यसपछि हामी यहाँ माथि जानेछौँ। यहाँबाट अब लगभग 15-20 मिनट मात्र होला हाम्रो लागि। गना दाउरा खोज्नुपर्छ, अनि दाउरा खोजेर आगो बाल्नुपर्छ।
काठ चाहियो नि काठ।
हो त्यही त खोज्नु पर्यो हो भनेको। काट्ने कुरो ए किन चाहियो काट्ने कुरो, खुट्टाले भाँचिहाल्छ नि भाँच्ने जति त।
मासु र मदिरा पूर्ण रूपमा निषेध गरिएको छ अरे यहाँ है।
यहाँ चाहिँ सरलाई ड्रिङ्क्स दिएको हो।
सबैलाई एकवटा दिए त नि, सातवटा लिएर आएको। यो चाहिँ दिनु अलिकति उसलाई, त्यसलाई दिनु।
किम जोङ
अर्को केमा हाल्छु
यो ल्याएर एक हातमा हाल भन,
हालिहाल्छ नि, त्यही साइडमा राख्नु नि पऱ्यो।
बोल बोल भन न उसलाई।
दालमोट चिउरा मकै
है।
मिस्टर किमजोङ
ए अहिले रेडबुल छ भने होइन भोटे यहाँ छैन,
क्या
यसले सकाइसक्यो।
ए एक्लै खाए।
यसले सकाइसक्यो।
क्या बाटो या भोटे त छैन।
यो त लास्टै तल छ नि यो त।
त्यो त सुकिया चाहिँ हेर्नु न कस्तो राम्रो सुकिया।
हामी चाहिँ अहिले यहाँ दाउरा खोज्दै, दाउरा खोज्ने टोलीहरू
यस्तो यार नेपालको जङ्गल
दाउरा खोज्दै माथि चाहिँ दाउराहरू त्यस्तो केही पनि छैन रहेछ।
यता भाँचिया चाहिँ यसमा सुकिया चाहिँ छ होइन।
अलिअलि चाहिँ हामीले भेट्यो,
अब त्यहाँ जाने
अब सार्ने भने यहाँ छ यहाँ
तर तान्नु मिल्छ मिल्दैन नि दाइ।
त्यही त, यसमा सुकिया टन्नै छ, तर अब
को जाने त्यहाँ
यतापट्टि चाहिँ मिल्छ।
जान सकिँदैन।
यी यो मिल्छ। यो सुकिया आयो होइन है,
होइन
यो त के का
छ जस्तो छैन। भाँचिया चाहिँ अड्काएर प्ल्याट प्ल्याट तान्नु पर्ला।
डोडी हो। ल हँस्या दाउरा खोज्दै गएको। एउटा के उखान थियो रे?
अजिङ्गरको आमा आरा दैवले जुराउँछ अरे।
ल यहाँ हँसिया।
पखारी बँदेल पनि भेट्यो भने त।
बँदेल बँदेल। रेखले त केही छोड्दैन होला।
ए सन्तोष उयो के उयो
रेखले त केही छोड्दैन होला।
अलि माथि, अलि माथि हो त्यहाँ
ए धेरै माथि पर्दैन।
यहाँ
ल ल ल।
यो जाँदैछ क्या तल त।
ए खतरै खाले रहेछ त।
त्यो ऊ छिटेर तलतिर पुग्छ अलिक।
80 दिन नबोल है।
त्यो
हँसिया चाहिँ भयो,
त्यही 80 दिन नबोल न।
हँसिया चाहिँ भने नि
छ दाइ माथि। माथि त्यो के ल्यायो तपाईँले? उयो चाहिँ हो कि जस्तो लाग्यो उयो।
त्यो
ल धेरै छ उयो एउटा भ्याउँछ उयो। ल हाम्रो दाउरा कलेक्सन हुँदैछ, पुरै सुक्या रहेछ। यहाँ पनि छ एकजना सर माथि लगेर जानु भइरहेछ,
अरू काट्न जाँदैछन्।
अरू तल खोज्दैछन् सुक्खा सुक्खाहरू।
ल कसलाई
हाम्रो कफी टाइमिङ
एडजस्ट गरेर अलिकति
अब तपाईँ त्यहाँ चोपेर राख्नुहोस्। ल ल चेस।
चेस
खै यार यो त
ए हाम्रो त क्या मजा आइरहेछ। आमा देखो
एकछिन टाइम लाग्छ।
छोडिदिनु न।
हुन्छ क्या, मेरो नि सेम यही छ।
हाम्रो यहाँ टेन्ट राख्ने कार्यक्रम,
6जना कि भने 4जना हुन्छ।
होइन 6जना चाहिँ टाइट, अब एउटा गयो 4जना कन्फर्म।
हुँदैछ यता।
यो भाइहरूको पनि टेन्ट लिएर आएको हो र?
हो हो।
ल हाम्रो क्याम्पिङ Bethan Chowk night.
क्याम्पिङ ल Night view.
Sachit busy छ आगो बाल्नको लागि होइन।
ए सचित अलिकति त्यो
ल हाम्रो क्याम्प यता।
पोलेसी सफा गरेर नखाने काँचै त्यो डुले खाइदिउँ।
एनर्जी ड्रिङ्क।
कालो
के होइन
ल हाम्रो यहाँ
त्यही घाउ हो भने अब तपाईँले हाले यहाँको गिलास उठाएको त।
कसले हाल्थ्यो त हामीले ठ्याक्कै हो र
ए
हाम्रो भोज चल्दैछ यहाँ, भोज।
सरलाई पनि भने होइन?
सराप्ने
सरलाई
सरलाई दिइसकेको छ।
के सराप्ने सुन्छु यार म त, के
यो किम जोङले के के बोल्छ, के के बोल्छ, कोरियन में बोलता है ना
सराप्ने होइन भनेर सुनेको मैले।
सरलाई नि भने सरलाई
एउटा सरलाई दिएँ, एउटा मैले लिएँ।
किम जोङ।
म त सराप्ने भनेर सुने, कसलाई सराप्ने रहेछ भनेर।
चुट ल्याउन त खोइ।
जो भी हो वो एक साथ में होता है, तो इसलिए वो मंदिर का अहमियत बहुत ये है।
सही
और वहाँ भी बोलते हैं अगर आप उनको दर्शन करने जाओगे तो वो दर्शन देते हैं, अगर आपका मन नहीं है ऐसे टाइम पे गए आपको कोई और जानवर दिख सकता है।
ऐसा क्या
ए गोसाइकुण्ड जस्तो क्या त्यो खाएपछि त पुरै
बल्यो
पुरै झ्याप
पुरै झ्याप। हाम्रो
गाँजाले के लाग्छ
चौचौ बन्दैछ यहाँ, पानी तताउँदै।
साथीहरू चाहिँ खान्थ्यो कि।
गाँजाले।
हाम्रो चाहिँ अब सुत्ने टाइमिङ। ल केटा अब सुत, सर त निद्रा सक्नुपर्छ है। Hello, good morning. हाम्रो अब उठ्ने टाइमिङ
5:28, 28 मिनटमा
5 बजेर कति? 5 बजेर 28 हुन्छ, 4 बजेर 49 मिनट गएको छ।
सनराइज हुन्छ। अनि
गर्मी चाहिँ खतरा गर्मी भएको थियो मलाई।
हो न, गर्मी हो।
पानी पनि यही थियो त।
पानी चिया खान पनि बाँकी राख है,
कुन चाहिँ दाइ?
चिया खान पनि बाँकी राख है। पानी
ए पानी त रहन्छ, चिया खानु त उयो राखेको थिएँ मैले पानी यही छ त। ल
4 बजे उठेर जाने भने 4:30 बजे अलार्म बन्द गरेर सुत्यो।
गुड मर्निङ दाइ।
Good morning.
Rabin दाइ रेडी भइसकेको छ पुरै।
म त 4 बजे उठिहालेँ।
हाम्रो अब यहाँबाट प्रस्थान गर्ने टाइमिङ भएको छ। अब हामी तलतिर जान्छौँ, सेम वे जान्छौँ। अब सेम वे जाँदाखेरि भिडियो के लिने है, अब त्यस्तो धेरै भिडियो लिने ठाउँ पनि छैन रहेछ। हामीले जे होस् अब सूर्योदयको एउटा टाइम स्ल्याब लिनु थियो, त्यो पनि लिइहाल्यो, सबै कुरा भयो। तर बादल माथिको पहाड भन्थे, हुन चाहिँ हो रहेछ, तर अहिले चाहिँ बादल चाहिँ त्यसरी लागेको छैन। होस्, रमाइलो लागेको छ ल है।
पहाडहरूले
हाम्रो हिजोको नाइट स्टे पनि राम्रो भएको थियो, क्याम्पिङमा टेन्ट सेन्ट राखेर आगो सागो बालेर मजा आएको थियो। Yes, we did it. 3018 meters altitude. ल, thank you guys for watching my videos.
त्यसैको हो क्या हो
हेर त आमा, यत्रो ठुलो रुख पनि यार,
बेवारिसे।
ढलेको नि पुरै। नाच्यो है नाच्यो। हाम्रो रेस्ट टाइम, चिया कफी टाइमिङ,
माथि राख्दै त
ढिँडो लोकल हो, केही छैन।
यता राम्रो हुन्छ।
एकदम एकदम।
ल ल ल ल ल सबैजनालाई ल। रवि दाइ
आउनुहोस् आउनुहोस्।
न, सचिन।
सबै भइसकेको छैन होला। पर्खनुहोस् है, पर्खनुहोस् है, एकछिन मेरो फुल दिनु बाँकी छ हजुरहरूलाई।
ए हस् हस्, टेन्सन नलिनुहोस्, हामी छौँ।
ल बस।
सबैजना मेन्दो बाँकी।
टिका भयो, अब मेन्दो बाँकी। अनि या यारिन।
सर।
सचित।
नमस्ते।
ल।
आउनुहोस्।
उतैबाट आउनु, उतैबाट सजिलो हुन्छ क्या।
ल नमस्ते, thank you.
ल रेक जाऊ ल।
छेउ होला, छेउ होला।
हजुरलाई पनि नमस्ते है त।
ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। ल नमस्ते।
लासो लासो लासो
लासो ल।
अनि सरलाई
ए
यतैबाट दिनु।
ल thank you everyone, thank you. ल
ल हाम्रो यो बेथान चोकको यात्रा एकदम रमाइलोसँग आज सम्पन्न भयो। सबैलाई धेरै धेरै धन्यवाद। यहाँ होमस्टेमा एकदम राम्रोसँग हामीलाई खाना खुवाइदिनु भयो।
दाइको नाम?
सबैलाई जितबहादुर तामाङले हामीलाई पाखरिन, जितबहादुर पाखरिनले यहाँ हामीलाई एकदम खाना बेस्ट खुवाइदिनु भयो।
जितबहादुर।
ल सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को ट्रिपमा भेटौँला साथीभाइहरू। ल thank you very much.
Sir कुछ कहना है आप?
बहुत अच्छा स्टे भएर बहुत अच्छा, thank you.
Rabin दाई के भन्नुहुन्छ?
के छैन, एकदम रमाइलो ट्रिप, सबैलाई धन्यवाद।
यसपालिको उसमा रविन्द्र उहाँलाई समेट्न पाएकोमा
लु लु बोल्नु बोल्नु बोल्नु।
केही छैन, अरू
रविन्द्र सचित।
रविन्द्र सचित अनि हाम्रो सरलाई।
ल सचित के भन्नु छ तिमीलाई?
एकदम रमाइलो भयो है। See you next time.
ल फोटो।
सन्तोष।
केही छैन, एकदम रमाइलो भयो। फेरि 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 भेटौँला।
We'll be back on next video.